आज श्रमदानको शनिबार हृदय।
गाडी अझै पर्खिराख्नु भएको छ यो धरान स्यालिङ फ्याक्ट्री छेउमा।
गाडी पर्खिरहनु भएको छ श्रमदान।
नमस्कार है लेला सर,
नमस्कार।
ओहो सर नमस्कार हजुर।
के छ गाडी पर्खाइ हो फेरि?
सर तिनवटा गाडी मात्रै मगाइएको थियो हिजोदेखि। त्यो टोल विकास संस्थाहरूसँग समन्वय गरेर भरे तिनवटा गाडीले मात्रै भएन रहेछ, चारवटा गाडीहरू पनि सत्रको जनताहरू छरस्ट बाटोमा हुनुहुन्छ है।
17को अझ। ओहो
खचाखच भयो गाडीमा जान पठाउन पनि। त्यो के अरे कुखुराहरू बोक्ने गाडी हुन्छ नि सर, त्यो गाई बस्तुहरू बोक्ने गाडी हुन्छ नि, सेम त्यस्तै भएर श्रमदाताजीहरू जानुभएको छ, बिजोग भएर जानुभएको छ सर।
हो हो
के गर्नु अब, यो काम गर्नको लागि यति चाहिँ खुसी हुनुहुन्छ जनताहरू कि भनेर साध्यै छैन सर। त्यो खुसीको काम चाहिँ फाल्टै हुन्छ र करकापको काम चाहिँ फाल्टै हुन्छ। हेर्नु यति भयो आज भनेर साध्यै छैन। आज लगभग लगभग 500-600 जना जति सर धरान 17बाट जानुभएको छ।
हो, 17बाट उर्लिएको अवस्था
17बाट सर।
के छ सर अहिले? अब आज काम राम्रै हुने भयो त्यसो नि?
आज काम राम्रै हुनुपर्ने हो सर, राम्रै हुन्छ होला हजुर, राम्रै हुनुपर्ने हो, राम्रै हुन्छ होला।
हो हो।
अब आज पनि फेरि मासु भात पकाउँछन् कि अब तरकारी मात्रै पकाउँछन्। फेरि म चाहिँ त्यो मासु भात अलिकति खान नपाए पनि हुन्थ्यो जस्तो लाग्छ। फेरि अब त्यत्रो 1300-1400 जनालाई मासु भात 14 खालको चाहिँ खानापिनै बन्छ त्यहाँ है। राजनीतिलाई त हैरानै भइसक्यो होला, त्यो रिस गर्ने साथीभाइलाई चाहिँ हैरानै भइसक्यो होला जस्तो लाग्छ। म चाहिँ ए मासु नपकाइदिए पनि हुन्थ्यो भनेको, के गर्नु, त्यो मासु खुवाउनु श्रमदातालाई भनेर चाहिँ त्यो अफर आएको आइ आएको आइ गर्दो रहेछ, खानै परिहाल्यो सर।
अहिले उजुरी पनि परेको छ नि त, यो श्रमदान किन गरेको भने
होइन उजुरी त के अब वकिलधरी त अब हतकडी लाग्न थालिसक्यो, अब उजुरीको त के कुरा गर्नु सर। अब वकिललाई त कता पक्रेको भन्ने सुनिराखिएको छ।
जस्तो
अब नेपालमा चाहिँ प्रधानमन्त्री यस्तो हुँदो रहेछ कि न्यायालयभन्दा ठुलो चाहिँ प्रधानमन्त्री रहेछ कि। पहिले पहिले श्री 5 भनेर भन्थ्यो, श्री 5 चाहिँ न्यायालयभन्दा ठुलो थियो अरे के। अहिले चाहिँ अब प्रधानमन्त्री पार्टीको प्रधानमन्त्री पार्टी भनेपछि सबैलाई चाहिँ एउटा चाहिँ त्यो प्रधानमन्त्रीको पाठ सिकाउनु पर्ने रहेछ, पर्ने हो कि के हो। न्यायालयलाई पनि अब एउटा कानुनविदको मान्छेलाई पनि पक्रिनु थालिसकेपछि अब लास्टमा अब जनता सडकमा उठ्न मात्रै बाँकी हो। अब दुई चारजना बाहुनले जे गर्दा पनि सम्मान गरिदिनु पर्ने, मानिदिनु पर्ने, दुई चारजना बाहुनले बनाएको कानुन चाहिँ सबैले मानिदिनु पर्ने। यो कानुन नेपालको कानुन अब परिमार्जित गर्नुपर्छ, संविधान परिमार्जित गर्नुपर्छ। एकजना व्यक्ति होइन, सारा नेपाली जनतालाई मान्य हुने कानुन र मान्य हुने न्यायालय नेपालमा स्थापना हुनुपर्छ। होइन भनेदेखि अब जनअदालत नेपालमा तयारी हुनुपर्छ भन्न चाहन्छु म। जनअदालत, जनताको अदालत तयारी हुनुपर्छ भन्न चाहन्छु म। बा धेरै बोलियो कि पक्राउ पो आउने हो कि फेरि, मलाई पनि गाह्रै छ हौ सर, बोल्न पनि गाह्रै छ। सोधिहाल्नु भयो आज मान्छे के कति भनेर, कता कता कुरो पो मोडे होला कि। पार्टीका प्रधानमन्त्रीहरू छन् सर, गाह्रो छ नि त अहिले त हामीलाई त, जनतालाई त। पार्टीका राष्ट्रका प्रधानमन्त्री होइन, पार्टीका प्रधानमन्त्री गाह्रो छ नि सर। अब यहाँ त भ्रष्टाचार लुकाउनु पर्नेछ, मान्छे किनबेच गरेका कुराहरू लुकाउनु पर्नेछ, यत्रो यत्रो नदी नाला चाहिँ बेचेका कुराहरू, गुठीका जग्गाहरू, हरेक जग्गाहरू लुकाउनु पर्नेछ। अनि एउटा पार्टीको दुईवटा पार्टीको प्रधानमन्त्री भएपछि, पार्टीको प्रधानमन्त्री भएपछि देश चलिहाल्छ। अलिकति बोल्ने मान्छेलाई चाहिँ लगेर जेलमा हालेपछि भइहाल्छ त्यहाँ। अब प्रशासनदेखि लिएर कर्मचारीदेखि लिएर हरेक चिज पार्टीकै यता समस्या छ हौ सर, गाह्रो छ, हामी गाह्रो छ।
अहिले जस्तो थोत्रे आन्दोलनको कुरो पनि उठिरहेको छ नि, थोत्रे गाग्री।
थोत्रे गाग्री, थोत्रे गाग्री। अब नेताहरूले नेपाल राष्ट्रलाई थोत्रे बनाउँदा मिल्ने, नेपाली जनतालाई थोत्रे बनाउँदा मिल्ने। आज नुनको मूल्य कहाँ पुगिरहेछ? नेताहरू कुन कुनामा लुकेर बसेका छन् आज? यो नुनको मूल्य किन बढिरहेछ? आउँदा दिनमा जनताले नुन किन्न सक्ने अवस्था छैन। पानी बस्ती बस्तीमा पानी जनताले पिउन पाएका छैनन्, नुन किन्न सक्ने अवस्था छैन। थोत्रे गाग्रीको अवस्था कसले ल्याएको हो? त्यो नेताले ल्याएको हो कि होइन? राष्ट्रलाई, यति सुन्दर राष्ट्रलाई, यो राष्ट्रभित्र रहेका यति सुन्दर नेपाली नागरिकलाई थोत्रे बनाउने काम चाहिँ नेताले गर्दा हुने, थोत्रे गाडी बोकेर चाहिँ त्यहाँ जाँदा चाहिँ नहुने, त्यो पानीमा गाग्री, त्यो गाग्रीभित्र पानी हाल्ने वातावरण खोइ बनाएको राज्यले? कहाँ छ राज्य? यो अन्धो राज्य, अन्धो सरकार र जनतामाथि जहिले पनि प्रहार गर्ने यी चाहिँ एकतन्त्र, यो चाहिँ राणा शासन हो कि राजतन्त्र हो कि यो के तन्त्र हो, हामीले कुरा बुझेको छैन। गणतन्त्र हो, गणतन्त्र देशमा यस्तो खालको गतिविधि हुनु हुँदैन भन्न चाहन्छु म चाहिँ।
हुन्छ सर, हवस् हवस्।
हस्,
श्रमदानको गाडी श्रमदान।
ल अब हामी गाडीमा बस्छौँ है, बस्छौँ है सरहरू।
आज चाहिँ नयाँ हो।
अनि धरानको मान्छेलाई हामीले पानी खुवाउनु पर्ने इटहरीको कि।
एकदम हुन्छ। हजुर मेयर साहब, एकै टिममा उठ्छ पनि सामान सबै हाम्रो। हजुर होइन, एकदम एक्सन गर्दैछौँ कि मेयर साहब, यति हामी थप्नु लग्यो भने एकै टिममा उठाएर सामान साथी भन्छ सामान। हजुर त्यो छ। फेरि किन आउनु सर, गङ्गा पनि त्यति साथीले चाहिँ 100वटा झन्डा हामीलाई चाहिँ यो स्पोन्सर गर्नुभएको छ। यो झन्डा पुरै नेपालको झन्डा, झन्डी भिरको के भन्छ, बाहुनी भिरैभरि, जङ्गलैभरि, खोलैभरि बगाउने राष्ट्रियता झल्काउनुको लागि चाहिँ यो हामी 100वटा झन्डा चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ विदेशबाट, 100वटा झन्डा।
100वटा।
र आज हामीले 12 गाडी मान्छे लाँदैछौँ होइन, सबैले पुगेको छैन, तर पनि जतिले यो झन्डा गएछ त्यो चाहिँ आज पुरा यो राष्ट्रिय झन्डा चाहिँ नेपालको जङ्गलहरूमा पनि फहराउनुपर्छ भन्ने धारणा हो।
ओ
खोला नाला कुना काप्चामा राष्ट्रियता चाहिँ फैलाउनुपर्छ भन्ने धारणाले चाहिँ फ्ल्याग आज लिएर जाँदैछ।
भनेपछि आज 100वटा झन्डा फहराउने हो।
फरिन्छ झन्डी भिर बाहुनी भिरमा चाहिँ आज फरिन्छ यो झन्डाहरू।
यो चाहिँ कस्तालाई पाउने हो सर यो?
होइन सबैले हो यो 100वटा जस यहाँनिर त 10 गाडी गइसक्यो, अब 2 गाडी मान्छे यहाँ छ, यहीँ भएको साथीले चाहिँ उठाएको।
ओ हो
सबै श्रमदाता हामी एउटै हो, कसले पाउने कसले नपाउने चाहिँ होइन, त्यो छ आज।
ए आज कहाँनिर हुन्छ सर आज?
हजुर आज जुटपाखरीदेखि तल हाम्रो यो झन्डी भिरको बाहुनी भिरको चाहिँ यता हामी चावाचा साइडमा, बाहुनी भिर र चावाचाको बिचमा चाहिँ आज हाम्रो श्रमदान भव्य हुँदैछ।
चावाचा।
12 गाडी गइसक्यो, स्कुटी बाइकमा गइसक्यो। आज 1000-1500को चाहिँ हाम्रो स्ट्यान्डमा चाहिँ आज काम गर्छौँ आज सर हामी।
ओहो ल हवस्।
Thank you so much.
यहाँ श्रम आज शनिबारको दिन श्रमदाताहरू गाडी पर्खेर बसिरहनु भएको छ।
11बाट के छ?
हजुर,
11बाट आज कति बस गयो होला मान्छेहरू आज?
11को त ठ्याक्कै भन्न सकिँदैन भाइ, किनकि 11को 17को कति गाडीमा मिक्स पनि हुनुभएको छ भने कति गाडीमा मिक्स नभइकन जानुभएको छ।
आज छैन। हजुर
त्यो कारणले चाहिँ अहिले कतिवटा बस गयो भनेर चाहिँ भन्न सकिँदैन।
जस
जस्तै म पनि 11कै होइन, त्यो एउटा गाडीमा जाँदा मेरो पनि नाम त त्यही गाडीमा जोडिन्छ होला नि त। तर म अब अर्को गाडीमा जाने हुँदा मेरो 11को त अर्को नाममा त अर्को गाडीमा चाहिँ नजोडिने हुनाले त्यो चाहिँ म भन्न सक्दिनँ।
तपाईँ पनि खुब लाग्नुभयो होइन यो पाइप तान्ने कार्य अथवा अन्य श्रमदानमा
आफ्नो देश बनाउन त लाग्नै पर्छ।
लाग्नै पर्यो
हजुर, अब हामीले चाहिँ आफ्नो देश बनाउन चाहिँ अब किन ढिला गर्ने, त्यही भएर म त 7 बजे नै आएको यहाँ त।
यहाँ
तर तपाईँहरूले अहिले 7 बजे आएर अनि अहिले यहाँ गाडीहरू गइरहेछ, तपाईँहरूले किन नगएको भनेर सोचिराख्नु भएको छ अहिले दिमागमा होइन।
हो, म्यानेज गरेको होला होइन।
मैले चाहिँ यो चाहिँ किन यो चाहिँ यहाँबाट जाँदै गर्नुहुन्छ र पछाडि आउने ब्याकतिर पनि हामी यो श्रमदानको टी सर्ट लाउने मान्छेले चाहिँ अलिकति समातेर लानुपर्ने हुन्छ।
हो
कतिपय नयाँ आउनुहुन्छ त कतिपय पुरानो नै हुन्छ। सबै काम अब नयाँले गर्न सक्दैन र कतिपय कुरा नयाँलाई थाहा हुँदैन। त्यही भएर सबैजनालाई समाटेर एकजुट पारेर लानुपर्छ जस्तो लागेर चाहिँ म चाहिँ यहाँ लास्ट गाडीको प्रतीक्षामा छु।
अनि पाइप तानिँदैछ अहिलेसम्म।
पाइप त डङ्गी डङ तानिँदैछ, भरे पाइप कतिको तानिन्छ भनेर भरे आउनु होला भिडियो खिच्नु।
आज कति युवा पुस्ता सहभागी छन् होला 11बाट यसरी पाइप तान्नको लागि?
युवाबाट त त्यो त भन्न सक्दिनँ भने त मैले, त्यो अब मान्छे त गनेर सकिँदैन नै के साँच्चै
हजुर
8 बजे 9 बजे।
पनि। थोरै अब श्रमदानमा थोरैजना जानुभएको छैन है। अब श्रमदानमा त अब यहाँ यत्रो गाडी गइरहेको छन् भने अब अझै गाडी मान्छे अटी नअटी आउँदैछन् मैले नै फ्याट भन्यो भने अझै बाँकी त हरायो नि त, त्यस्तो हुन्छ।
ल हुन्छ, धन्यवाद।
हस्।